साथी हो, मेरो यो पुडे डेजर्ट स्टर्म 500 2013 को मोडल हो डेजर्ट स्टर्म। अनि यसमा मैले के विचार गरेँ भन्दा ट्याङ्कीहरू पनि अलिक कुचेको छ, यस्तोहरू छ है। म यो जम्मै रिपेयर गर्ने, यो स्टक जस्तो स्टक पहिला पाउँछ त्यस्तै बनाऊँ भनेर सोचेको छु। अनि योहरू जम्मै कलरिङ है, अनि यो जति बिग्रेकोहरू यो चेन्ज गर्नु भनेर सोचेको छु। योहरू जम्मै नयाँ यसलाई निक्लिङ गरौँ है, क्रोम गरौँ भनेर सोचेको छु। जम्मै यो यसको यस्तो यो रङ उडेकोहरू छ, पेन्टिङ कलरिङ जम्मै गर्ने हो। अनि यो कस्तो देख्ने रहेछ तपाईँहरूलाई म फाइनल देखाउँछु पनि, अनि कस्ट मलाई कति पर्ने रहेछ त्यो पनि म तपाईँलाई भन्छु है। छोटु लु मेरो बाइक कस्तो हुन्छ लु भन्दा यहाँनिर।
बाइक त तपाईँले अब बनाएर देखाउँछु म। अब जस्तो स्टक आएको थियो नि तपाईँको सेम त्यही बनिहाल्छ तपाईँको। लङ लास्टिङ हुन्छ, बिग्रिँदैन।
लङ लास्ट।
पेट्रोल सेट्रोल लाग्दाखेरि चाहिँ रातो कसरीको हुन्छ नि, त्यो रातो चाहिँ हुँदैन तपाईँको। हो, त्यो चाहिँ जस्तो निक्लिङ हुन्छ यस्तै बस्छ, यस्तै बस्छ तपाईँको। नयाँ कलर जब हुन्छ नि त्यति बेला चाहिँ अलिक दिन चाहिँ फुल ट्याङ्की तेल गर्नु हुँदैन। बादमा बाँकी बात चाहिँ घाममा त त्यसरी छोप्नु चाहिँ हुँदैन, किनकि घाममा तिरपालले तातिन्छ, तातिँदाखेरि चाहिँ के हुन्छ यसमै टालिँदो रहेछ कति चाहिँ।
हुँदैन।
त्यसो घाममा चाहिँ नछोपौँ, घरमै छोप्दा हुन्छ, भित्र लगाएर छोप्दा ओप्दा राख्दा केही हुँदैन। मैले यो यसमा लगाउने कलर चाहिँ तपाईँको डिस्कलर चाहिँ आउँदैन, यस्तै यही कलर बस्छ, यस्तै बस्छ। यो जति यो लास्टिङ गर्छ त्यो पनि त्यस्तै लास्टिङ गर्छ।
भनेपछि कलर प्रोटेक्ट गर्नुको लागि चाहिँ तेलहरू पनि पखाउनु भएन, अन्त घाममा छोप्नु भएन, घामतिर निकाल्न सेडमा राख्नु पर्यो।
उहाँ पकाउनु भएन, तेलहरू पनि पकाउनु घाममा सेटमा राख्नु।
एकदम नयाँ पुडे चाहिँ दामी भएर आउँछ। अरू सबै कलर यो यस्तो छ हो,
हजुर आउँदैछु।
त्यहाँदेखि यहाँनिर कलरहरू यस्तो भइसकेको छ है। हो, यो पनि कलर गरिदिउँ भनेको टुल बक्सहरू। आज चाहिँ यहाँनिर खोल्दैछ अब 12 वर्ष बादमा चाहिँ आज फर्स्ट टाइम।
बाबा मोबिल खोलिदिइहालेँ।
इन्जिन त प्योर छ नि त हौ है, हेर त यो नयाँ छ नि त हौ।
प्योर
आम्मामा मोबिल त चोखो आयो त है, सफा।
प्योर
गाङ्गडा गुङ्गडुङ
टुक्रा टुक्रा गरिदियो, टुक्रा टुक्रा गरिदियो रे। यो बनाउनु पर्ने रहेछ। यो चाहिँ के हुन्छ भने नि, अस्ति ठटल गर्दाखेरि चाहिँ ठ्याक ठ्याक गर्दै थियो नि, अब यो चाहिँ यसरी आवाज गर्छ, बजेछ नि, यो बज्नु भएन, यो चाहिँ ठ्याङ ठ्याङ बज्नु भएन।
ए यो ठ्याङ ठ्याङ बस्नु भएन।
यो जब हामीले ठटल, यो चाहिँ कनेक्टिङ रड हो, यो डल्लैलाई चाहिँ क्र्याङ्क साफ्ट, यो डल्लै क्र्याङ्क साफ्ट भनेको चाहिँ यही हो, यो डल्लैलाई भन्छ।
ए ए कनेक्टिङ रड ए
यो चाहिँ कनेक्टिङ रड हो। अब यहाँ पिस्टन बस्छ, यसले चाहिँ यसरी खेलाउँछ नि त, यसरी खेल्छ नि त यो। बेरिङ चाहिँ हाम्रो चाहिँ मेन बेरिङ भन्दाखेरि चाहिँ यो हो, एउटा यहाँ हुन्छ, दुईवटा यहाँ हुन्छ, यो दुईवटा, यिनीहरू दुईवटा हो। हाम्रो यति मात्रै काम छ इन्जिनमा।
यो त ठिकै छ। योहरू यो के भन्छ यसलाई?
योहरू चाहिँ एकदम गियर, यो गियर, यसलाई चाहिँ गियर बक्स।
Gear box
मट्टीतेल लगाइदिनुहोस् सर।
आयो है, ऊ डेजर्ट स्टर्म 500 यहाँ आयो है। ए यस्तो पो छ हौ। अहिलेको अवस्था हेर्नुहोस् है, एक हप्ता बादमा चाहिँ यस्तो छ हो है। यहाँनिर वायरिङ पनि नयाँ हो, धेरै कुराहरू नयाँ आउँदैछ। अनि अहिले चाहिँ अब यस्तो भएको छ अहिले चाहिँ। लु साथीभाइ, यो पुणेको सामान चाहिँ यस्तो छ, खात्रा खुत्रुक अहिले हो। त्यसलाई अब सफा गर्छ छोटुले। यहाँ दुईजना डक्टरहरू छ यहाँ।
यो हो, यो गियर पिनियन हो, यो मेन साफ्ट हो, यो ले साफ्ट हो, यो चाहिँ हो, यो सेल्फको क्लच वान वे हो, क्लच वान वे गियर, यो डबल फ्री पिनियम हो, यो चाहिँ यो सेल्फ गियर हो।
गियर पिन्ने अनि
यसलाई चाहिँ एडजस्ट क्याम व्हिल भन्छ, यो चाहिँ एडजस्ट हो त हो। इनलेट चाहिँ यसलाई भन्छ, यो चाहिँ इनलेट हो, क्याम व्हिल। अब यिनीहरू धुँदैछु।
धुइदाई भएर चाहिँ यत्तिको चाहिँ भयो। छोटुले पूर्जाहरू यत्तिको पारे हाम्रो डक्टर साहबले, अनि यहाँनिर पूर्जा लाउँदैछ। ए एकदम एक्सपर्ट
गियर बक्स फिटिङ गर्दैछु। यहाँ गियर बक्स फिटिङ गरेर क्र्याङ्क चाहिँ बादमा बसाउँछु,
हाम्रो डक्टर छोटु मैले नाम राख भनेको यहाँ बोट मान्दैन
राख्नुपर्छ।
होइन, डक्टर छोटु भनेर क्या। त्यो पोस्टर पनि क्या डक्टरकै हुन्छ नि लुगा क्या हो, त्यस्तोमा खिचेर क्या, तर बाइकलाई उयो गर्दै गरेको, बनाउँदै गरेको सुताएर। यो मेरो डेजर्ट स्टर्म उहाँ पर लडिरहेको छ त। कलर गर्नु दिएको थियो कि यो पनि सफा गरेको नि।
चेचिस लगाएको छैन, यही छ चेचिस। चेचिस बिक्री भएको, स्पेयर बेच्ने बादमा तपाईँको चेचिस फेरेको छ। चेचिस
हाइड्रोलिक प्याक ट्यापेट।
ट्यापेट, यसलाई चाहिँ भन्छ हाइड्रोलिक ट्यापेट।
ए पहिला पनि यही जान्थ्यो होइन कि?
पहिल्यै जान्थ्यो हो, मतलब नयाँ, अब यो नयाँ लागेको सेटिङ भयो। यो ओइल पम्प नयाँ, किन ओइल पम्प चेन्ज गर्ने चाहिँ पुरानो भएपछि चेन्ज गर्न जरुरी हो।
हजुर है, पर्फर्मेन्सको लागि राम्रो।
किन इन्जिनमा मोबिल चढाउँछ यसले, जसले इन्जिनलाई चाहिँ सप्लाई गर्ने यही हो कि। त्यो अलिकति प्रिमियमहरू पुरानो भइगएको छ हो, त्यसले गर्दा यसो खोलेको बेलामा त घरिघरि त खोलिँदैन इन्जिन, खोलेको बेला यो चेन्जहरू गरिराख्नुपर्छ। हो यो हाउसिङ हो, नयाँ चेन लाग्दो रहेछ, यो पुरानो भएको थियो फेर्नुपर्छ, खाइगएको थियो। नयाँ चेनमा त नयाँ यो खाइदिन्छ नि, अब यो चाहिँ नयाँ लाग्यो।
क्लच प्लेट पनि फेर्ने बेला भयो।
क्लच प्लेट एसेम्बल हुँदैछ, यो त जरुरी हो नि फेर्नु त, जब खराब छ भने चाहिँ खराबै छ।
ल पुणे चाहिँ यतिको चाहिँ भयो साथीभाइ हो। यहाँ एमडी डक्टर साहबले यतिको चाहिँ बनायो। यहाँ अहिले वायरिङ, न्यू वायरिङ होइन यो, न्यू वायरिङ पनि लगाइदिँदैछ यहाँ हाम्रो डक्टर साहबले।
न्यू वायरिङ
अन्त हेर्नुहोस् है अब यसको कस्तो हुन्छ है फाइनल। यो अलिकति बफिङहरू भएको छ, भएर आएको छ, कलरहरू यसको ओरिजिनल कलर कम्पनी कलर आएको छ हो। अब मैले यो स्पोक पनि लिएर आएको छु, अब यो हुन्छ कि हुँदैन, चलाएको छुइनँ मैले यो स्पोक, यो लगाइदिउँ भनेको। Let's see. यसमा नयाँ चेन स्पोकेट पनि लगाए भयो, सेटै हो। अब छोटुले दामी बनिन्छ होइन, छोटु कस्तो बनिन्छ?
दामी दामी बन्यो। म्याग्नेट कोइल, म्याग्नेट कोइल पनि भन्छ, आर्मेचर पनि भन्छ यसलाई, होइन?
यो पनि नयाँ हो।
त्यो तपाईँकै सफा गर्दा चाहिँ कति सफा भयो हेर्नुहोस् त। अब यहाँ चाहिँ ओइल लेभलहरू यहाँबाट देख्छ नि, न त मैलाले गर्दा ओइल कति छ न छ, चेन्ज गर्ने टाइमै याद हुँदैन।
देखिहाल्छ। साथीभाइहरू फाइनली यो मेरो एलोय will पनि निकालेँ है। अनि त्यहाँदेखि यहाँ अर्को यो रिम लगाएँ हो, रिम
रिम चाहिँ अलिकति पुरा चिया लागिरहेको छ त सफा गर्नुपर्छ, हामीले सफा गर्छौँ नि यो।
अलिक सफा त गर्नुहोस्। यहाँ पुरै ढल्किरहेको छ मस्त अहिले चाहिँ हो, नयाँ नयाँ देखेन साथीभाइहरू यी हो। अब यो लगाउनु पर्छ, नयाँ बेरिङ लाउँदैछ। त्यो प्रब्लम त केही छैन त्यो एलो व्हिलमा पनि प्रब्लम केही छैन, तर छोटुले चाहिँ भन्दैछ यही राम्रो देख्छ भन्दैछ कि यही लगाएको छ। अहिले चाहिँ यही लाउँदै गर्छु। मलाई वाक्कै पनि भयो हुन त त्यो लाउनु पनि, अहिलेदेखि लगाएको होइन नि त्यो उयो एलोय। ल है साथीभाइहरू, पुडे पनि सेपमा आउँदैछ अब बिस्तारै।
यतिको आउँदैछ हो। Colour painting, new paint, Desert Storm original colour यतिको चाहिँ आउँदैछ। यसको सेप अब फाइनल कस्तो हुन्छ है तपाईँलाई देखाउने छु। यो म्याट ए साथी हो, अनि फाइनल चाहिँ यस्तो भएको छ हो। पुणेको रूपै चेन्ज भएको छ। यस्तै निक्लिङहरू यतिको भएको छ। यसलाई अलिअलि पुस्नुपर्ने छ, यो पानी लागेको छ हो। अनि यो एकदमै इम्पोर्टेन्ट कुरा राखेको छु यहाँनिर। तर प्याड र अझै मोनोग्रामहरू लाउन बाँकी नै छ। यो यस्तो भएको छ हो। अनि यस्तो छ हो। यतिको चाहिँ आयो साथी हो। अलिकति प्याड चाहिँ हाल्नुपर्ने छ, त्यो ट्याङ्क प्याड र रोयल इनफिल्डको त्यो मोनो ट्याग लाउनु पर्ने छ, ब्रान्ड हो, त्यति मात्रै हो। अनि फाइनल लुक चाहिँ यस्तो छ साथी हो। अनि तपाईँलाई कस्तो लाग्यो यो पुणेको फाइनल लुक देखेर भन्नुहोस् है साथीहरू।
यो बाइकको तपाईँको कलरिङको भन्दाखेरि 10,500 जस्तो आयो भने यसको जुन चाहिँ निक्लिङ बफिङ छ इन्जिनको यसको 4,500 आयो। अनि यसको सबै गरेर बनाउँदा लगभग 50,000 लाग्यो जम्मै बनाउन इन्जिन।